टी20 विश्वकप छनौटका लागि 32 सदस्यीय नेपाली क्रिकेट टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। यसमा पनि 20 जना खेलाडी दोस्रो चरणको प्रशिक्षणका लागि बेङ्गलोरमा छन्। 32 सदस्यीय स्क्वाडमा रहेका स्टार स्पिनर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएका छैनन्। न उनी बेङ्गलोर गए न नेपालमै प्रशिक्षण गरिरहेका छन्। पछिल्लो समय हरेक ठूला प्रतियोगिता अघि सन्दीप उपलब्ध हुन्छन् कि हुँदैनन् भन्ने चर्चा हुने गर्छ र यसपालि पनि यस्तै भएको छ। सन्दीपले व्यक्तिगत कारणले आफू तत्काल बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने भनेर नेपाल क्रिकेट सङ्घ क्यानलाई जानकारी गराएका थिए। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार सन्दीप क्लोज क्याम्पमा आएर फिटनेस टेस्टहरू भने सहभागी भएका छन्। उनी ओमनमा हुने टी20 विश्वकप छनौटमा उपलब्ध हुनेमा शङ्का नरहेको लामाले बताए। उहाँ 32 सदस्यीय टिममा हुनुहुन्छ र छनौट प्रतियोगिता खेल्नुहुन्छ, लामाले भने। अहिले व्यक्तिगत कारणले बन्द प्रशिक्षणमा नआउनु भएको मात्र हो। सन्दीप अहिले क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर छन्। उनले व्यक्तिगत कारण देखाउँदै सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय केही समय अघि लिएका थिए। क्यानसँग सम्झौतामा नरहेको हुँदा अन्य खेलाडीहरूले जस्तो नियममा बाँधिनु नपर्ने तथा आफ्नो अनुकूलता अनुसार टिममा समावेश हुन वा छोड्न सक्ने एक थरी तर्क छ। क्यान सचिव पारस खड्का भने सेन्ट्रल कन्ट्र्याक्टमा रहँदा वा नरहँदा फरक नियम नहुने बताउँछन्। केही दिन अघि एक अन्तर्वार्तामा उनले सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा जहिले पनि ढोका खुला रहेको प्रतिक्रिया दिएका थिए।